औसेलुचौर जहाँ म जन्मेको खेलेको ठाउँ, जुन ठाउँमा मैले पढेको थिएँ। आज धेरै समयपछि मैले मेरा छोरा भान्जालाई लिएर औसेलुचौर घुम्न गइरहेको छु। यो बाटोमा, यो आउने सिलसिलामा यो रुन्चे यो स्कुल हो श्री पञ्चकोशी निम्न माध्यमिक विद्यालय। यही स्कुलमा 7 कक्षासम्म मैले पढाइ गरेँ। त्यसपछि म पोखरातिर झरेँ। अहिले यो हाम्रो पालामा यो स्कुलमा धेरै, अहिले यो स्कुलमा पढ्ने विद्यार्थीहरू 40-45 जना मात्रै छन्। त्यो बेलामा एउटा कक्षामा मात्रै 40-45 जना हुन्थे। अब मेरो रोल नम्बरै 42 थियो। आज त्यो पारी देखिएको खेत बाँधा खेत हो, सबभन्दा अब्बल खेत हो। त्यहाँ एउटा गोठ हुन्थ्यो, टौवा हुन्थ्यो। अहिले त्यही बाँधा खेतमा खेती गर्ने मान्छे पाउन गाह्रो छ। मलाई अहिले याद आइरहेको छ। बाख्रा, भैँसी, गोरु चराउने गर्थेँ मैले। हाम्रो घरमा गाई थिएन, तर गोरु बाख्राहरू थिए। मैले गोठ बनाउँथेँ, जङ्गल भिरतिर गोरु चराउन लिएर जान्थेँ। निकै रमाइलो थियो। आज धेरै सुनसान छ। यहाँ कुनै कहीँ पनि म तल ठुलाखेतबाट माथि औसेलुचौरसम्म आउने बेलासम्म मैले कहीँ पनि कोही मान्छे बाटोमा फेला पनि पारिनँ। अहिले गाउँमा आइसकिएको छ। गाउँ वरिपरि केही नगन्य मात्रा, गाउँ वरिपरि नगन्य मात्रामा मान्छे देखिरहेको छु। सबै विदेश गएका छन्। केटकेटी र आइमाई केटकेटी र बुढाबुढी मात्रै छन्। खेती गर्ने मान्छे छैनन्। मङ्गले दाई भन्ने एकजना साथी हुनुहुन्थ्यो, उहाँको श्रीमती। यो म जन्मिएको जन्मस्थान हो, म जन्मेको घर हो।